कालदाईका आरणमा प्रजातन्त्रको झुल्के घाम कहिल्यै झुल्केन।
हल्का झुकेको नजर, हल्का उठेको छाती, हल्का छिनेको कम्मर, के यही हो तिम्रो परिचय?
विषालु जिब्रो लपलपाउँदै निमुखा ठुङ्दै बाँच्ने एउटा यस्तो देश छ।
बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्।
सुनाउन चाहन्छु। कविताको शीर्षक छ एउटा यस्तो देश छ। विषालु जिब्रो लपलपाउँदै निमुखा ठुङ्दै बाँच्ने एउटा यस्तो देश छ जो सधैँ षड्यन्त्रका अक्टोपस लिएर फल्दै गरेका फुल्दै गरेका जलकुम्बीको घाँटी निमोर्छ। विषालु जिब्रो लपलपाउँदै निमुखा ठुङ्दै बाँच्ने एउटा यस्तो देश छ जो सधैँ षड्यन्त्रका अक्टोपस लिएर फुल्दै गरेका जलकुम्बीको घाँटी निमोर्छ। हाम्रो हाँसो लुटेर आँसु पुच्छ, हाम्रो खुट्टा भाँचेर बैशाखी बनाउँछ, हाम्रो आँखा झिकेर सधैँ उज्यालो हेर्छ, हाम्रो रगत पसिना चुसेर आफ्नो प्यास बुझाउँछ। हो, एउटा यस्तो देश छ जो आफूलाई सधैँ बादशाह सम्झिन्छ। हाम्रो चुलो बलेको बेला ऊ हुरी पठाउँछ, हाम्रो सपनामा कहिले छुरी पठाउँछ, कहिले खुकुरी पठाउँछ। हाम्रो चुलो बलेको बेला ऊ हुरी पठाउँछ, हाम्रो सपनामा कहिले छुरी पठाउँछ, कहिले खुकुरी पठाउँछ। हामीले मुतेको पानीले आफूलाई अभिषेक गर्छ र हामीले गु पुछेका ढुङ्गा बटुलेर अभिमानको मन्दिर उभ्याउँछ। एउटा यस्तो देश छ जो आफ्नो मूर्ति पुज्न हाम्रो फुलबारीमा बारम्बार झटारो हान्छ। उसलाई मानिस कम र शालिग ज्यादा मनपर्छ। ऊ बोलीमा तीर मिसाउँछ र षड्यन्त्र मुस्कुराएर निसास्सिने गरी अङ्गालो मार्छ। आफ्ना जहान तताउन हाम्रो फुसको छानोमा अगुल्टो झोस्छ। एउटा यस्तो देश छ आफ्नो उडान भर्न हाम्रो पखेटा भाँचिदिन्छ। नियम बनाउँछ आफै खेलको, आफै झेली गर्छ र जित लुटेर जेबमा सजाउँछ। तराजु उतै ढल्किनु पर्छ। हो, एउटा यस्तो भुलक्कर देश छ जो पटक पटक हाम्रो रगतको इतिहास बिर्सन्छ। आफ्नो कालो छायामा थुनेर हामीलाई खाना सिकाउँदै घाँस, आफ्नो कालो छायामा थुनेर हामीलाई खाना सिकाउँदै घाँस, आफू भने बारम्बार त्यही घाँस चपाइरहन्छ। धन्यवाद।
सानो गजल सुनाउँछु, कविता धेरै आयो होइन, त्यही भएर। बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्। बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्। बस्तीभित्र छन् अझै केही आस्थाका नदीहरू, बस्तीभित्र छन् अझै केही आस्थाका नदीहरू, सकिन्छ भने तिनलाई पनि बगर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्। समयको क्षितिजमाथि छन् आशाका जुनहरू, समयको क्षितिजमाथि छन् आशाका जुनहरू, मन नपरे सबैलाई बिस्तारै खण्डहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्। जति देखिन्छन् सबै आफ्नै हुन् गाउँ बस्ती, जति देखिन्छन् सबै आफ्नै हुन् गाउँ बस्ती, कहिले पोखरी जस्तै र कहिले नहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्। देखिन्छन् स्वाभिमानका खम्बा कतै बाँकी, देखिन्छन् स्वाभिमानका खम्बा कतै बाँकी, धमिरा बनेर तिनलाई पनि जर्जर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्, धमिरा बनेर तिनलाई पनि जर्जर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्। धन्यवाद।
साडी लाली अनि त्यसपछि बल्ल ताली, मन्जुर छौ तिमी? हल्का झुकेको नजर, हल्का उठेको छाती, हल्का छिनेको कम्मर, के यही हो तिम्रो परिचय? भन के हौ तिमी? 34, 36, 40, भन के हौ तिमी? के थाहा छ तिमीलाई? हिजो सुन्तलीलाई असह्य पीडा भएछ तिमीलाई देख्ने बित्तिकै, कारण उसको बलात्कृत रक्तनली र तिम्रो लालीको रङ उस्तै रहेछ, रातो।
त्यसैले घाउपूर्ण सहर आएकी ऊ घाउ बल्झाएर गाउँ फर्की। के थाहा छ तिमीलाई आज दिलमाया तिम्रो साडी देख्ने बित्तिकै बेसरी रोई, कारण त्यही रङको साडी रहेछ पोहोर दाजुले तिहारमा कोसेली दिएका, जसलाई पहिलो पटक्के लगाएकी थिए उसले। त्यसरी नै त्यति बेला नै नजर लागेछ पापीको र उतारिएछ साडीले छोपेको उसको यौवनको रस निचोरी निचोरी। म जान्दछु न हिजो सुन्तलीको पीडामा न आज दिलमायाको आँसुमा दोषी छैनन् तिम्रा साडी र लाली। हो त्यसैले आऊ बहिनी, हो त्यसैले आऊ बहिनी, त्यही रातो लिपस्टिकको धर्के टीका लगाऊ निधारमा, घोषित गर आफूलाई आफ्नै कमान्डर र लेख साडीले जितेको इतिहास। धन्यवाद।
मेरो कविताको शीर्षक हो काइँली दाइका प्रश्न। पहाड जत्रा दुःख बोकेर काइँली दाइहरू, पहाड जत्रा दुःख बोकेर काइँली दाइहरू जीवनका उकालीहरूमा ओह्रालिँदैछन् र त बगाउँदैछन् आँखामा तिनाउ खोला। काइँली दाइहरू खलातीलाई निचरेर हावा फाल्छन्, तर आफै निचरिएर साँगुरिएको पत्तै पाउँदैनन्। काइँली दाइहरूले सपनाको संसार सजाउन तात्दै गरेका राता फलामहरू पिट्दै गर्दा आफै आफ्नै जीवनबाट पिटिँदै गरेको थाहै पाउँदैनन्। प्रजातन्त्रको पुनर्स्थापनापछि काइँली दाइहरू छिमेकीसँग जिन्दाबाद र मुर्दाबाद गर्दै सहर पसेका थिए। लोकतन्त्र र गणतन्त्रका लडाइँमा काइँली दाइहरू सिउरी खेल्दै हातमा आगाका ज्वालाहरू बोकेर दौडिरहेका थिए। तर पनि आज बिष्टका आँगनमा अर्जापेर हँसिया र बन्चरो पुर्याउँदा चार पाथी धान मकै र मकैसँग जदौ गर्नुपर्ने बाध्यता न प्रजातन्त्रमा छुट्यो न गणतन्त्रमा। काइँली दाइका आरनमा प्रजातन्त्रको झुल्के घाम कहिल्यै झुल्केन। उनको आरनमा न गणतन्त्रको रातो चम्किलो सूर्य पस्यो, बरु पस्यो मात्रै अस्ताउन लागेको घाम, बरु पस्यो मात्रै अस्ताउन लागेको घाम। काइँली भाउजूहरू आँसुका नुनिला ढिकासँगै बाँची आँटो निल्छन्। छोराछोरीहरू बाछिटा छेक्न नसकेका ओतमा सुके नाच हाँसो हाँस्छन्। काइँली दाइहरू लाज ढाक्न नसकेर एक सरो एक गाँसको जोहमा तल्लिन्छन्। खोइ कुन व्यवस्थाले काइँली दाइका सपनाहरू, कुन व्यवस्थाले काइँली दाइका बेसरम आङहरू ढाक्ने हुन्? काइँली भाउजूका मुखमा एक गाँस तातो लाग्ने हुन्। कहिले छोराछोरीको हाँसोमा चन्द्र सूर्य नाच्ने हुन्। फेरि पनि काइँली दाइ सोध्दैछन्, फेरि पनि काइँली दाइ सोध्दैछन्, लोकतन्त्र र गणतन्त्रमा चार पाती धान र गहुँ मात्र हो मेरो मूल्य। धन्यवाद।
कविताको शीर्षक रहेको छ दशा। यो गद्य कविता हो। कविता यसरी सुरु हुन्छ। भो म सक्दिनँ चुट्कीसँग चुट्किला बजाउनेहरूसँग, भो म सक्दिनँ चुट्कीसँग चुट्किला बजाउनेहरूसँग, किनकि मेरो घुट्किलाहरू धेरै छन्, किनकि मेरो घुट्किलाहरू धेरै छन्, मेरो दशा चल्दैछ। भो म सक्दिनँ चुट्कीसँग चुट्किलाहरू बजाउनेसँग। म जुरुक्क उठ्छु, म जुरुक्क उठ्छु, खाना खान्छु, फेरि सुत्छु, मानौ कलाकार हुँ, अचम्मको अभिनय गर्दैछु। म उठ्छु, जुरुक्क उठ्छु, सुत्छु, खाना खान्छु, म मानौ म कलाकार हुँ, अचम्मको अभिनय गर्दैछु। जब अन्तरअङ्गमा तरङ्ग आउँछ म रुँदै बस्छु, जब अन्तरअङ्गमा तरङ्ग आउँछ म रुँदै बस्छु, फेरि सम्झन्छु। वर्षायाममा जुनकिरीहरू एक्लै रमाइरहँदा वर्षेको पानीले चिल्लीबिल्ली बनायो, जसरी मेरो बाल प्रेम आकाशमा कुण्ठित रहेको छ, किनकि देवताहरू पनि अहोरात्रको उत्तरायणमा छन्। एक निमेष पनि वर्षौँ जस्तै लाग्छ, एक निमेष पनि वर्षौँ जस्तै लाग्छ। मातृत्व पाउनका लागि मेरो जन्म मुहुर्त नै आदित्य भयो। आज मेरो शरीरले उसको शोभा बढायो, आज मेरो शरीरले उसको शोभा बढायो, मेरो बौद्धिकताले उसको इज्जत बढायो। उसले कहिल्यै बुझेन आफ्नो व्यक्तित्व बढाउन मैले गरेका प्रयासहरू, उसले कहिल्यै बुझेन आफ्नो व्यक्तित्व बढाउन मैले गरेका प्रयासहरू। एउटा ज्योतिषले हस्तरेखाको फलित गर्न तिनै हातका फलहरू चाहन्छ। एउटा ज्योतिषले हस्तरेखाको फलित गर्न तिनै हातका फलहरू चाहन्छ। म कसरी नभनु ऊ चिकित्सकको मित हो भनेर, म कसरी नभनु ऊ चिकित्सकको मित हो भनेर। म कसरी भनौँ प्राणीको ज्योति ल्याउन रागको नै जित हुन्छ भनेर। म कसरी भनौँ प्राणीको ज्योति ल्याउन रागको नै जित हुन्छ भनेर। भो म सक्दिनँ, भो म सक्दिनँ मलाई बन्धनमा पारी आफ्नो वन्दना सुन्नेहरूसँग। भो म सक्दिनँ मलाई बन्धनमा पारी आफ्नो वन्दना सुन्नेसँग, किनकि मेरो दशा चल्दैछ, किनकि मेरो दशा चल्दैछ। पूर्व रागका 10 दशाहरू, पूर्व रागका 10 दशाहरू मनभरि चलेका छन्। पूर्व रागका 10 दशाहरू मनभरि चलेका छन्। वियोग श्रृङ्गारका दशाहरू, वियोग श्रृङ्गारका दशाहरू देखाइरहेको उसले बुझ्दैन। तब बुझ्नेछ, तब बुझ्नेछ जब म उद्वेगमा अनि ऊ मूर्छामा हुनेछ। मैले यसरी नै बुझ्नेछु, मैले यसरी नै बुझ्नेछु ग्रह माता योगिनीले मेरो दशा मङ्गला बनाइदिन्। मैले यसरी नै बुझ्नेछु ग्रह माता योगिनीले मेरो दशा मङ्गला बनाइदिन्। म व्याकरणमा कहिल्यै पास भइन, म व्याकरणमा कहिल्यै पास भइन। मेरो उत्तर पुस्तिकामा कौमुदीमै नभेटिने सूत्रहरू छापिन्थे। मेरो उत्तर पुस्तिकामा कौमुदीमै नभेटिने सूत्रहरू छापिन्थे। त्यसको तल वृद्धि हुने ठाउँमा मेरो विचारहरू उम्लिन्थे। त्यसको तल वृद्धि हुने ठाउँमा मेरो विचारहरू उम्लिन्थे। जब म पास हुनेछु, जब म पास हुनेछु, मैले यसरी बुझ्नेछु कि उसले मलाई घात गर्नुको पछाडि उसकै हात थियो भनेर। मैले यसरी बुझ्नेछु उसले मलाई घात गर्नुको पछाडि मेरो नै हात थियो भनेर। मैले यसरी नै बुझ्नेछु। शिक्षाविदले मनोविज्ञान हेरी पाठ्यक्रम बनाएछ। मैले यसरी नै बुझ्नेछु शिक्षाविदले मनोविज्ञान हेरी पाठ्यक्रम बनाएछ। मैले यसरी नै बुझिरहनेछु, मैले यसरी नै बुझिरहनेछु। मेरो अभिभावकले वातावरण हेरी व्यवहार बनाएछन्। मैले यसरी नै बुझिरहनेछु मेरो अभिभावकले वातावरण हेरी व्यवहार बनाएछन्। धन्यवाद। जाँदा जाँदै म एउटा हाइकु प्रस्तुत गर्न चाहन्छु। हाइकु। लज्जावती झैँ, लज्जावती झैँ आफै लजाउनु पो हो रे पिरती, लज्जावती झैँ आफै लजाउनु पो हो रे पिरती।